त नानी हो, आज धारा विद्युत् भाग-6 अन्तर्गत विद्युत विभव र विभवान्तर बारे आज हामी पढ्नेछौँ। त विद्युत विभव र विभवान्तर जान्नभन्दा पहिला यो विद्युत विभव मात्रै हामीले सुरु गर्नुपर्छ। त यो किन भन्दाखेरि विभव बुझ्न सकियो भने त त्यो विभवहरूको अन्तर, विभवान्तर त त्यसपछि आरामले सकिहालिन्छ। जस्तो अब एउटाको 10 किलो छ वजन, एउटाको 50 किलो छ वजन भने वजन तिमीहरूले थाहा पाइसकेपछि त त्यो वजनमा अन्तर 50मा 10 गर्दा 40को अन्तर रहेछ। यस्तो कुरा त आरामले थाहा पाइन्छ नि त। त्यसको लागि चाहिँ अब तिमीहरूले अन्तर त्यो 50 किलो र 10 किलोको अन्तर थाहा पाउनुभन्दा पहिला त तिनीहरूको त्यो जुन चाहिँ ओजन भन्ने छ त्यो ओजन बुझ्नु जरुरी हो नि। त्यस्तै यहाँ पनि विभव र विभवान्तरमा पहिला विभव के हो त्यो पहिला बुझौँ, त्यसपछि अन्तर आफै भइहाल्ला, थाहा पाउन सकिएला सजिलै। त विभवको लागि तिमीहरूलाई म यो रूपमा पहिला सम्झाउँदैछु। त विभव अर्थात् पोटेन्सियल, इलेक्ट्रिक पोटेन्सियल, वैद्युतिक विभव ठिक यो जल प्रवाहसँग या पानी बगाउसँग यसको ठिक इक्जाम्पल मिल्छ। जसरी दुईटा ट्याङ्की तिमीहरूलाई दिएको छ र जसमध्ये एउटाबाट पानी अर्कोमा प्रवाहित गर्नु पर्दाखेरि चाहिँ यो केमा निर्भर गर्छ त भन्दा यसको उचाइमा, यो उचाइ कतिको छ, यो दुईटा माझ उचाइ कतिको अन्तर पर्दैछ त्यस कुरामा भर पर्छ। जति उचाइ बढी भयो त्यति पानीको प्रवाह बेसी हुन्छ, जति उचाइ कम्ती भयो त्यति पानीको प्रवाह कम्ती हुन्छ। त अब यो पानीको प्रवाहलाई असर पार्ने के रहेछ त भन्दा यसको उचाइ, यसको तुलनामा ट्याङ्कीको उचाइ जो छ यो उचाइले, अर्को ट्याङ्कीको उचाइले चाहिँ त्यसलाई प्रभाव पार्दो रहेछ। त उचाइले चाहिँ के गर्छ, भित्री एउटा शक्ति क्रिएट गर्छ, भित्री एउटा अदृश्य शक्ति जन्माउँछ जसले चाहिँ पानीलाई ठेल्छ, एउटा ट्याङ्कीदेखि अर्को ट्याङ्कीमा ठेल्छ। यसरी त्यो भित्री शक्ति जुन चाहिँ छ त्यसलाई हामी के भन्छौँ, आन्तरिक बल, त्यसलाई के भन्छौँ हामी, स्थितिज शक्ति या पोटेन्सियल इनर्जी, स्थितिज ऊर्जा पनि हामी त्यसलाई भन्छौँ। त उचाइले चाहिँ के दिन्छ भन्दा एउटा आन्तरिक बल, आन्तरिक शक्ति जुन दिन्छ भन्यौँ नि, त्यही आन्तरिक शक्ति या बल नै वास्तवमा त्यसको स्थितिज इनर्जी हो, पोटेन्सियल इनर्जी हो, जो चाहिँ उचाइको कारणले त्यहाँ गएर बस्छ। जस्तो इक्जाम्पल, अब तिमीहरू यहाँ हेर, यो एउटा सिँढीको इक्जाम्पल, एउटा तलै तला घरको इक्जाम्पल दिएर म गर्दैछु। यो एक तला घर, यो दुई तले घर, यो तिन तले, माने यो एउटा घरमा 3 तला छ। त 10 किलोको ढुङ्गा तिमीहरूले लिएको छौ, त पहिला एक तला माथि पुर्याउनुको लागि तिमीहरूले अलिकति मात्रै चढ्नु पर्यो, काम अलिकति मात्रै गर्नु पर्यो। त तिमीहरूले गरेको काम त्यसलाई 5 अङ्कमा मैले पक्रिदिएँ र ढुङ्गा त 10 किलो छँदैछ। त्यसो भए तिमीहरूले गरेको काम र यो ढुङ्गाको तौल दुईटा मिलाउँदाखेरि कति भयो त, 15 किलो भयो। अब यहाँ माथिबाट यसलाई खसालिदियो भने 15 किलोको तौल जस्तो पाराले यसले हिर्काउँछ तल, यसले असर गर्छ। भनेपछि यो 15 किलो जस्तो चाहिँ कसरी भयो त भन्दा तिमीहरूले यसलाई यहाँ माथि उठाउनुको लागि जो बल प्रयोग गर्यौ त्यही बल नै, त्यही इनर्जी, त्यही शक्ति नै यसमा सञ्चित भएर यो माथि एक तला माथि बसिरहेको छ नि त। त यसरी सञ्चित भएर बसेको बल यसलाई चाहिँ के भनिन्छ, पोटेन्सियल इनर्जी अर्थात् स्थिति शक्ति भनिन्छ। उसै गरी यही 10 किलोको तर तिमीले दुई तला माथि लगेर राख्नु पर्दाखेरि डबल चढ्नु परेको परेन यहाँ। त्यसो गर्दा शक्ति यसको तुलनामा डबल शक्ति तिमीहरूको बल बेसी खर्च भयो भने बेसी बल खर्च भएको छ भने त्यही हिसाबले त्यो त्यहाँ निहित यहाँ दुईपल्ट 5 5 जोडिदिएँ, पहिलाको यो 5 र फेरि यसको 5, 5 5 जोड्दाखेरि 10 तिमीहरूकोपट्टिको शक्ति, ऊ आफ्नो त 10 छँदैछ, गर्दाखेरि यसको 20 किलो जस्तो भयो यसको वेट। यो उदाहरणको लागि भन्दैछु है म तिमीहरूलाई। त यसरी अब त्यही ढुङ्गा दुई तला माथिबाट खसाउँदाखेरि चाहिँ योभन्दा बेसी यसले मार गर्छ नि त, चोट गर्छ।
त्यो त हामीलाई थाहा छ। उसै गरी अब त्यही ढुङ्गालाई फेरि अब 3 तला माथि चढाउँदाखेरि पहिला लगाएको शक्ति फेरि अर्को लगाएको पालेको शक्ति भन्दा अझै बढी परेको परेन, 5 5 5 गर्दा यसको 3 पल्ट, यहाँ 3 पल्ट चढेको जस्तो यो एकैपल्ट चढ्दाखेरि भयो नि त यो। यसो गर्दाखेरि यहाँ 3वटा 5 मैले जोडिदिएँ, जो चाहिँ तिमीहरूले चढाउँदाखेरि लागेको शक्तिको रूपमा देखाइएको यसलाई जोड्दा यसको 25 किलो भयो। अब त्यही 10 किलोकै ढुङ्गा हो, अब यो 3 तला माथिबाट खसाल्यो भने यिनीहरूको तुलनामा चाहिँ यसले बेसी चोट पुर्याउने कारण चाहिँ के हो त भन्दा यही तिमीहरूले चढाउँदाखेरि जो लागेको बल छ त्यो त्यहाँ सञ्चित भएर बस्छ, त्यो सञ्चित भएर बस्छ, त्यो सञ्चित भएर बस्छ र यसरी सञ्चित भएर बसेको ऊर्जालाई या शक्तिलाई नै स्थिति शक्ति या पोटेन्सियल इनर्जी भनिन्छ। अब यो पोटेन्सियल इनर्जी जतिखेर यो उचाइ लिएर बसेको हुन्छ, अब यसमा मार गर्ने क्षमता यसले आफ्नो सँगालेर सञ्चय गरेर बसेको हुन्छ यिनीहरूले आफ्नो आफ्नो स्थिति अनुसार। त्यसकारण अब यसको स्थिति अलिक कम्ती थियो, कम्ती सञ्चय गरेर बस्यो। यसको तुलनामा यसको स्थिति अलिक राम्रो छ, बढी छ, यसको तुलनामा अझ यसको बढी छ। यसरी आफ्नो स्थितिले दिएको शक्तिलाई नै स्थिति शक्ति भनिन्छ। सोही परी अब यहाँ उचाइले जुन शक्ति यो ट्याङ्कीमा दिएको छ, उचाइको कारणले, हाइटको कारणले गर्दाखेरि एउटा शक्ति सञ्चय भयो नि त यहाँ, त त्यो शक्ति यहाँ सञ्चय भएको जस्तै यहाँ पनि सञ्चय भयो, अर्थात् स्थिति शक्ति सञ्चय भयो। त्यहीलाई हामी भित्री बल भन्ने गर्दो रहेछौँ, पानीलाई ठेल्ने भित्री बल या आन्तरिक बल त्यसो भन्ने गर्दो रहेछौँ। र त्यसरी त्यसले जल प्रवाह अर्थात् पानी प्रवाहलाई तेजिलो या मन्द बनाउने कुरा यसको स्थिति शक्तिमा निर्भर गर्छ। ठिक यस्तै एउटा विद्युत क्षेत्रमा पनि, एउटा विद्युत संवाहकमा पनि एउटा बिन्दुदेखि अर्को बिन्दुमा यो विद्युत प्रवाह हुनुको लागि यहाँ पनि अघि त्यहाँ पानीमा को उचाइले दिएको जो स्थिति, ट्याङ्कीको उचाइले दिएको जो स्थिति शक्ति छ, त्यस्तै यसमा पनि स्थिति शक्ति हुन आवश्यक छ। अब त्यो स्थिति शक्ति चाहिँ कसले प्रदान गर्छ त भन्दाखेरि यो विभवले। विभव भनेको यसलाई उचाइ जस्तै सम्झ। त विद्युत क्षेत्रमा यो विभव एउटा उचाइ जस्तो हो जसले आन्तरिक बल अर्थात् स्थिति शक्ति विद्युत प्रवाहको निम्ति प्रदान गर्छ। फेरि एकपल्ट यसलाई रिपिट गर्दैछु। जसरी पानीको ट्याङ्कीको उचाइ जति उचाइ भयो त्यति स्थिति शक्ति बढी हुन्छ। स्थिति शक्ति बढी भएपछि आन्तरिक, त्यही हो, आन्तरिक बल बढी भयो जसले प्रवाहलाई, जल प्रवाहलाई मद्दत पुर्यायो। उसै गरी विद्युत क्षेत्रमा पनि माने एउटा कुनै संवाहक छ, त्यसमा एक जग्गादेखि अर्को जग्गा यो आवेश अर्थात् इलेक्ट्रोन प्रवाह हुनुको लागि, पानी जस्तै बग्नुको लागि, यहाँ जसरी पानी बग्यो त्यसरी आवेश अथवा इलेक्ट्रोन बग्नुको लागि यसलाई पनि आन्तरिक शक्ति चाहिन्छ जसलाई स्थिति शक्ति भनिन्छ। त्यो स्थिति शक्ति चाहिँ कसले दिन्छ त भन्दा विभवले दिन्छ। त विभव भनेको के रहेछ त हाम्रो अब गाउँले चल्ती भाषामा भन्नु हो भने त्यो एउटा स्थिति या त्यो एउटा अवस्था जसले आवेशको बगाइलाई बग्नलाई, आवेशको बगाइ या आवेश बग्नलाई मद्दत पुर्याउँछ। त त्यस्तो एउटा स्थितिलाई चाहिँ हामी विभव भन्छौँ। त यो भयो हाम्रो गाउँले हिसाबले बुझ्ने, यो सामान्य भाषामा बुझ्ने यो कुरा। तर अब यो फिजिकल साइन्सको भाषामा विभव चाहिँ के हो त, यसको अब अलिकति अर्कै किसिमको परिभाषा पढ्नु पर्यो अब हामीले। त यसको निम्ति यहाँ भनिएको छ, एकाइ धनात्मक आवेशलाई, अब लेख्नु पर्दा चाहिँ यसरी लेख्नु पर्यो तिमीहरूले, एकाइ धनात्मक आवेश भनेको एक कुलम्ब आवेशलाई भनेको। यो ESU र कुलम्ब बारे हामीले अघिल्लो भिडियोमा पढिसकेका छौँ। त एकाइ धनात्मक आवेशलाई अर्थात् एक कुलम्ब आवेशलाई विद्युतीय क्षेत्रमा, कोही इलेक्ट्रिक क्षेत्र हुनु पर्यो, अनन्तदेखि एउटा बिन्दुमा ल्याउन गरिएको कार्यलाई त्यस बिन्दुको विभव भनिन्छ। फर्र पढ्दा त्यति बुझ्यौन सजिलोसँग भने अब यसलाई एउटा इक्जाम्पलद्वारा अब हामी बुझौँ। त पहिला नम्बर अब यहाँ क्षेत्रको कुरा आउँदैछ। सपोज यहाँ एउटा कुनै पोजिटिभ एउटा आवेश लिएको छ, धनात्मक आवेश लिएको छ, यो बिन्दु एउटा बिन्दु रूपमा यसलाई दर्शाइएको छ। त यो एउटा धनात्मक आवेश होस् या ऋणात्मक होस्, यो विद्युतीय पार्टिकल हो, तसर्थ यसको आफ्नो क्षेत्र हुन्छ। अब यो क्षेत्र चाहिँ कस्तो किसिमले हुन्छ यसलाई जान्नको लागि अब हामी अलिकति एउटा चुम्बकको कुरा अलिकति तिमीहरूलाई म भन्न चाहेँ। त चुम्बकको कुरा भन्नुपर्दाखेरि हामीले कोही कोही बेला खेलाउँछौँ नि यसो एउटा चुम्बक, यसलाई बार चुम्बक भनिन्छ, दण्ड चुम्बक भन्दा पनि भयो, जसमा नर्थ र साउथ यसको ध्रुव अङ्कित भएको हुन्छ। अब यस्तो चुम्बक लिएर हामीले कुनै काँटीपिन या फलामको सानो सानो झुराहरूलाई, माने सपोज अब एक मैले पक्रेको कलमलाई सम्झ, अब यो एउटा चुम्बक भयो, त यो चुम्बकको नजिक एउटा काँटीपिन केही पनि या फलामको सानो टुक्रा केही लग्यो भने तिमीहरूले यहाँबाट हेर्दैछौ तान्दैन, फेरि अलिकति छेउ लैजाऊ तान्दैन, फेरि अलिकति छेउ लैजाऊ, अहिले चाहिँ घ्राप्पै तान्यो। यसले के बुझ्यो, यो चुम्बक हेर्दा त यसको दण्ड यहाँ देख्दैछौँ हामी, तर यहाँसम्म पो यसको शक्तिले काम गर्दो रहेछ र यहाँ भएकोलाई यसले सट्टै यसले तानिदियो। भनेपछि यसरी नै यता यता सबैतिर चेक गऱ्यौँ भने हामीले के पाउँछौँ, यसको वरिपरि केही क्षेत्रमा यसले आफ्नो शक्ति चलाइरहेको हुँदो रहेछ, अर्थात् यसको शक्ति यहाँ खेलिरहेको हुँदो रहेछ। त यसरी यो चुम्बक हो, तसर्थ यसको यो क्षेत्रलाई के भनिन्छ, जो यत्रो चलायो यसलाई चुम्बकीय क्षेत्र भनिन्छ। सोही परिय नक्सामा यहाँ हेऱ्यो भने चुम्बकले यसको सपोज यतिको वरिपरिको वस्तु चाहिँ मा चाहिँ अब यहाँ प्रवेश गर्यो कि यहाँ पुगेपछि नै तान्दैछ, यहाँ पुग्यो तान्दैछ, यहाँ पुग्यो तान्दैछ, यहाँ पुग्यो तान्दैछ। यसको मतलब हामीले यो क्षेत्र देख्दैनौँ एरिया, तर यहाँसम्म यसको शक्ति हिँडिरहेको हुन्छ, कुदिरहेको हुन्छ। त्यस कारणले यो चुम्बकको यति परको जो एरिया छ यसलाई चुम्बकीय क्षेत्र भनिन्छ, चुम्बकको एरिया भनिन्छ। अर्थात् यहाँसम्म चाहिँ यो चुम्बकले आफ्नो शक्ति देखाउँछ, तान्ने या फ्याँक्ने, आकर्षण या विकर्षणको गुण यसले देखाउँछ। त त्यस्तै यो विद्युतमा पनि त्यस्तै जिनिस हुँदो रहेछ। त एउटा प्लस धनात्मक आवेश भएको एउटा चार्ज आवेश तिमीहरूले यहाँ लिएको छौ। त मानिलिउँ यसको क्षेत्र यहाँसम्म छ भने अब यो एउटा बिन्दु यहाँ छ, यो एउटा जग्गा स्थान भयो। यहाँ चाहिँ तिमीहरूले एउटा धनात्मक आवेशलाई यहाँ लेखिदिएको छ मैले प्लस क्यू भनेको एक कुलम्ब आवेश नै भनेको, यो एक कुलम्ब आवेशलाई अब यो के अरे विद्युतको क्षेत्र भयो, यो विद्युतको क्षेत्रदेखि बहुत पर भनेपछि अनन्त भनौँ न यसलाई, अलिकति परतिर सम्झिँदैनौ तिमीहरूले बुझ्दा चाहिँ, त अलिकति परतिर अर्थात् अनन्तबाट चाहिँ कुनै एउटा मान्छेले यसलाई बोकेर यहाँ टाउकोमा राखेको जस्तो बनाइदिएको छ है नक्सा मैले, बोकेर यसले यहाँ अब ल्याउँदैछ। कहाँ? यो वैद्युतिक क्षेत्रमा, विद्युतको क्षेत्रमा यो बिन्दुमा ल्याउनु पर्दैछ यसले। भनेपछि यहाँदेखि यसले यो जग्गादेखि बोकेर ल्याउनु पर्दा त यसले काम गरेको बुझ्यो नि त, कामलाई डब्लुले सिम्बलाइज गरेछ। यो मान्छे अब बोकेर आउँदैछ, आउँदै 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 थपक्क यहाँ राखिदियो भनेपछि त एकाइ धनात्मक आवेशलाई यो बाहिर परदेखि अर्थात् अनन्तदेखि एकाइ धनात्मक आवेशलाई अनन्तदेखि यस वैद्युतिक क्षेत्रको यस बिन्दुमा ल्याउँदा जुन काम यस मान्छेले गर्यो त्यसैलाई अर्थात् त्यही गरिएको कामलाई नै यस जग्गाको विभव भनिन्छ। यहाँ पनि त अघि पानीको या ढुङ्गाको इक्जाम्पलमा तिमीहरूले यहाँदेखि माथि चढाउँदाखेरि जुन काम गर्यौ नि त, यहाँ चढाउँदा यहाँ चढाउँदा त्यसलाई काम गरिएको भनिन्छ नि त। त त्यो काम गराई यहाँ थपिएर अनि यो आफैमा त यसको शक्ति छँदैछ, त्यसमा पनि अब तिमीहरूले काम गरेको र उहाँ पुर्याइदिएको त्यो शक्ति फेरि थपिँदाखेरि अन्त यसको मार गर्ने क्षमता, यसले हिर्काउने क्षमता बढेको हो नि त। अर्थात् स्थिति शक्ति बढाएर बसेको छ नि त यो, र जरुरत पर्दाखेरि यो खस्दाखेरि त्यसको स्थिति शक्ति गति शक्तिको रूपमा यहाँ देखा पर्छ। त्यस्तै अब यसले पनि कुनै एउटा व्यक्ति छ त अनन्तबाट धनात्मक आवेशलाई बोकेर ल्याउनु त काम गरेको हो नि त। त काम गरेर उसले यो बिन्दुमा ल्यायो भने त धनात्मक चार्जलाई अनन्तदेखि त्यस बिन्दुसम्म, त्यो बिन्दु कहाँ छ? वैद्युतिक क्षेत्रभित्र छ। त त्यस बिन्दुसम्म ल्याइ पुर्याउँदा जो काम गर्नु पर्यो यसले, त्यही कामको परिमाणले यो बिन्दुमा चाहिँ यो चार्जको अर्थात् यो आवेशको विभव कति भयो त हामी बुझ्छौँ। त त्यसै पनि यो एउटा आवेशित, यो आवेश हो, यसको आफ्नो इनर्जी केही त हुन्छ, प्लस अब काम गरेर जुन चाहिँ ल्याइँदैछ त्यो इनर्जी, त्यो व्यक्तिको इनर्जी पनि या कुनै वस्तुको इनर्जी पनि त्यहाँ थपियो। थपिँदाखेरि यो स्थिर रूपमा अब यहाँ बस्यो, अर्थात् स्थितिज अर्थात् पोटेन्सियल इनर्जीको रूपमा यहाँ बस्यो, जो शक्ति सञ्चय भएर बस्यो। यही शक्ति सञ्चय भएको शक्तिलाई नै हामी विभव भन्छौँ, बुझ्यो? त विभव भनेको पानीको भाषामा पनि उचाइ जस्तो हो नि त। अब सञ्चित भएर बसेको जो शक्ति छ यो विभवमा, त त्यसैले जरुरत पर्दाखेरि आवेशलाई बगाएर लान्छ। त त्यस कारणले यो बिन्दुमा भएको विभवलाई हामीले भीले सिम्बोलाइज गर्यौँ भने त्यसो भए यो जग्गाको विभव अर्थात् पानीको उचाइ जस्तो यो विभव कसरी नापिन्छ भन्दा एकाइ धनात्मक आवेशलाई अर्थात् एक कुलम्ब आवेशलाई, या आवेशलाई अनन्तदेखि, यो अनन्त लेख यसलाई, अनन्तदेखि वैद्युतिक क्षेत्रमा त्यस बिन्दुसम्म ल्याउन गरिएको कामलाई त विभव भनिन्छ, त्यस जग्गाको विभव भनिन्छ। यो भयो फिजिकल साइन्सको भाषा। त फेरि यसलाई रिपिट गरौँ। कुनै एउटा वैद्युतिक क्षेत्र छ, त वैद्युतिक क्षेत्र हुनुको लागि एउटा कुनै चार्ज यहाँ राखिदिनु पर्यो हामीले, यो धनात्मक आवेश यहाँ राखिदिएको छौँ हामीले। त यसले आफ्नो क्षेत्र यहाँ तयार पार्छ। त्यसमा कुनै एउटा जग्गा चुन तिमीहरू, यो जग्गा अर्थात् यो बिन्दु सपोज गर। अब अनन्तदेखि भनेको निकै परदेखि धनात्मक आवेशलाई त्यहाँ ल्याउनु पर्नेछ। त त्यसै त आउँदैन, यसलाई कसैले बोकेर त ल्याउनु पर्यो। त बोकेर ल्याउनुको मतलब त्यसले काम गर्यो, त्यहाँदेखि यहाँ बोकेर ल्याउनु काम गरेको बुझ्यो। त एकाइ धनात्मक आवेशलाई अनन्तदेखि त्यस बिन्दुसम्म ल्याउन जो काम गरिन्छ त्यसैको हिसाबमा यसमा कति विभव भयो अर्थात् भित्री रूपले कति स्थिति शक्ति सञ्चय भयो त्यो नापिन्छ या थाहा पाइन्छ या त्यसैले अन्दाज गरिन्छ। त मानिलिउँ यो जग्गामा भी विभव उत्पन्न भएको छ भने त्यो चाहिँ कसरी एकाइ धनात्मक आवेशलाई अनन्तदेखि त्यस बिन्दुसम्म ल्याउन गरिएको काम यो मात्राले यसको जग्गाको विभव हामी प्राप्त गर्न सक्छौँ। यस प्रकार यो विभव अर्थात् पानीको क्षेत्र हो भने उचाइमा भएको ट्याङ्की जस्तो ट्याङ्कीले उचाइमा प्राप्त गरेको पाराको यो विभवको परिभाषा यदि विभवलाई भीले हामीले सिम्बोलाइज गर्यौँ भने त्यसो भए यो विभव चाहिँ के हुन्छ त एकाइ धनात्मक आवेशलाई अनन्तदेखि वैद्युतिक क्षेत्रमा त्यस बिन्दुसम्म ल्याउन गरिएको काम। यसरी यो विभव यो भी अर्थात् विभव यसरी नापिँदो रहेछ, यसरी हिसाब गरिँदो रहेछ। त विभव क्लियर भयो। अब त्यसपछि आउँ विभवको एकाङ्कबारे। यहाँ पनि मैले तिमीहरूलाई अलिकति लेखिदिइहालेको छु, एकछिन हेरिहाल। अब यसैलाई राम्रो रूपमा अब म यहाँ अर्को पन्नामा देखाउँदैछु। त फेरि याद गर है, यो विभव अर्थात् पोटेन्सियल पानीको क्षेत्रमा हो भने उचाइ प्राप्त गरेको जस्तो जो जिनिस छ त्यो जसलाई भीले सिम्बोलाइज गरिन्छ त्यो चाहिँ कसरी प्राप्त गरिन्छ भन्दा एकाइ धनात्मक आवेशलाई अनन्तदेखि, यो अनन्त शब्द याद गर यो विभवको लागि चाहिँ, अनन्तदेखि त्यस बिन्दुसम्म अर्थात् वैद्युतिक क्षेत्रको त्यस बिन्दुसम्म ल्याउन गरिएको कामबाट आकलन गरिन्छ। त त्यो भी अर्थात् यो जग्गाको विभव W by Q। अब यसको यति फर्मुला जानिसकेपछि अब यसको एकाङ्कबारे, CGS र एकाङ्कबारे यो विभव जो भी सिम्बोलाइज गर्दैछौँ हामीले, यसको सिजिएस र के अरे एसआई एकाङ्क अब हामी पढ्नेवाला छौँ। त यसको लागि अब यहाँ अर्को पेज हेर, यसमा तिमीहरूलाई मैले लेखिदिएको छ। त यदि अब कार्यलाई अब सिजिएसमा, अब यसको एकाङ्क सिजिएसमा निकाल्ने हो भने यहीँ नै गरिदिँदैछु। अब यो विभवको सिजिएस एकाङ्क निकाल्ने हो भने यहाँ सिजिएस मान राख्नु पर्यो। त कामको सिजिएस मान चाहिँ के छ भन्दा कामको सिजिएस मान यहाँ हेर, कामको अर्थात् जसलाई कार्य डब्लुले सिम्बोलाइज गरिन्छ त्यसको सिजिएस एकाङ्क के छ? अर्ग छ। एसआई एकाङ्क कामको के भयो? जुल भयो। त अहिले हामी सिजिएसमा मात्रै काम गर्दैछौँ, त्यसले गर्दाखेरि अब यो कार्यको सिजिएस एकाइ के हुन्छ अरे? अर्ग, यो याद गर्नुपर्छ। त यो अर्ग भयो। अब यो क्यू भनेको त आवेश हो, त आवेशको सिजिएस एकाइ के हुन्छ? यहाँ आवेशको लेखिदिएको छ तिमीहरूलाई, आवेशको सिजिएस एकाइ ESU पहिला पढ्यो पनि त, जसलाई स्टेथ कुलम्ब पनि भनिन्छ। ESU मात्रै भन, इलेक्ट्रोस्ट्याटिक युनिट अथवा स्टेथ कुलम्ब भन, आफ्नो खुसी। त यो म यो स्टेट कुलम्बको भाषामा, स्टेट कुलम्बको भाषामै लेखिदिन्छु है म, स्टेट कुलम्ब। त क्यूको भयो स्टेथ कुलम्ब। त्यसो गर्दा यसको अन्तिम रूप चाहिँ के भयो त? अर्ग अब्लिक, अब यो बट्टेलाई चाहिँ अब्लिक पारले स्टेथ कुलम्ब। त यसरी सिजिएसमा चाहिँ हो भने यसको भी अर्थात् विभवको मान के भयो त? स्टेथ कुलम्ब भयो कि भएन? अर्ग स्ल्यास स्टेथ कुलम्ब होइन। अब यसैलाई अर्को नाममा लेख्ने हो भने स्टेट भोल्ट लेख्दा पनि भयो। यसलाई अब अर्को नाममा लेख्ने हो भने स्टेट भोल्ट, यो भयो यसको सिजिएस एकाइ कसको? डब्लु अर्थात् यस जग्गाको विभवको। क्लियर भयो? त विभवको फर्मुला याद भयो। फर्मुला याद भएपछि यो विभवको सिजिएस एकाङ्क चाहिँ के होला? यसको लागि चाहिँ यो विभवको जुन चाहिँ अब कम्पोनेन्टहरू छ यो डब्लु र क्यू, त यसको सिजिएस एकाइ लेख्नु पर्यो। त डब्लु कामको अर्ग हो सिजिएस एकाइ, यो आवेशको स्टेथ कुलम अथवा ESU हो, मैले स्टेथ कुलमको भाषामा लेखेँ यहाँ। त यो गर्दाखेरि यो बटे यो भनेको यो बटे यो एउटै कुरा भयो, अर्ग स्टेथ कुलम। अब यति भन्दा पनि हुन्छ। विभवको सिजिएस एकाङ्क के हो भन्दा अर्ग अब्लिक स्टेथ कुलम हुन्छ। तर यसलाई फेरि कसैले होइन यस्तो भाषामा म लेख्दिनँ, म स्टेट भोल्ट लेख्छु भन्यो भने यो पनि पायो। त यसको सट्टा यो पनि युज गर्न तिमीहरूले सक्यौ। त यो भयो तिमीहरूलाई विभवको सिजिएस एकाङ्क भयो। अब यही कुरा एसआई एकाङ्क भन्यो भने यो चाहिँ भयो सिजिएसमा, सिजिएस एकाङ्क। अब यही कुरा म होइन यो एसआईमा निकाल्नु पर्यो भन्यो भने त्यसो भए अब डब्लुको मान एसआईमा राख्नु पर्यो, अर्थात् कामको एकाइ एसआईमा के हुन्छ? अघि मैले तिमीहरूलाई यहाँ यो चार्ट देखाइदिएँ, यसमा कामको एसआई एकाङ्क के हुन्छ? जुल। अब यो आवेश क्यू भनेको आवेश, आवेशको एसआई एकाइ के छ? कुलम्ब। त यसरी यसको के पायौँ हामीले? जुल कुलम्ब, जेसी यसरी लेख्दा पनि हुन्छ, नभए जुल कुलम्ब लेख्दा पनि भयो। त यो भयो एसआई एकाङ्क कसको? विभवको, बुझ्यो? त अब यसैलाई फेरि अब अघि यहाँ अर भनेर यहाँ अर्को नाम लेखे जस्तो यसको अर्को नाम के लेख्न सक्छौँ हामी? जुल कुलम्बलाई के गर्छौँ? भोल्ट पनि भनेर लेख्छौँ, या यो भोल्ट भयो। त विभवको एसआई एकाङ्क तिमीहरूले जुल अब्लिक कलम लेख्दा पनि भयो, नत्र भने भोल्ट हो भन्दा पनि भयो। त यसरी सिजिएस र एसआई दुईटैमा यसको विभवको मैले तिमीहरूलाई एकाङ्क लेख्न सिकाइदिएँ।
र यसको लागि यहाँ सम्बन्ध अलिकति यहाँ खेचाप्याचा तिमीहरूलाई अब अलिकति राम्रो पर्दैन के भनेर यहाँ क्लियरसँग एकछिन यो राखिदिँदैछु। त यसको रिलेसनको लागि यो राखिदिएको। त कामको सिजिएस एकाइ अर्ग, एसआई एकाङ्क जुल। आवेशको अर्थात् जसलाई क्यूले सिम्बलाइज गरिन्छ, यो सिजिएस एकाइ एसयु या स्टेट कुलम पनि भनिन्छ, स्टेट कुलम पनि भनिन्छ र एसआई एकाङ्क कुलम्ब। उसै गरी विभवको सिजिएस एकाइ के रहेछ? अर्ग अब्लिक स्टेट कुलम्ब भन्दा पनि भयो या स्टेट भोल्ट भन्दा पनि भयो। उसै गरी एसआई एकाङ्क जुल अब्लिक कुलम्ब भन्दा पनि भयो वा भोल्ट मात्रै भन्दा पनि भयो। त यसरी आशा छ तिमीहरूले यो मैले भन्न चाहेको कुराहरू यहाँसम्म बुझ्यौ होला। यो चाहिँ के को लागि भन्दा विभव मात्रैको अहिले सम्झाएँ मैले तिमीहरूलाई। अब विभव अन्तर, विभव भिन्नतामा कुरा आउँदैछ। त विभव अन्तरको लागि अब हामी त्यही नक्सालाई फेरि अघि बढाउँ। अब यो त एउटा पोइन्ट भयो नि त, ए बिन्दु अर्थात् यो बिन्दुको विभव भन्ने थाहा पाइयो नि त। यो बिन्दुको विभव चाहिँ कसरी निकाल्ने रहेछ? अनन्त, यो शब्द फेरि पनि दोहोऱ्याउँदैछु, अनन्तबाट वैद्युतिक क्षेत्रको कुनै एउटा बिन्दुमा धनात्मक आवेशलाई अर्थात् एक कुलम्ब आवेशलाई ल्याउन, लैजान, पुर्याउन गरिएको काम, यसलाई यस बिन्दुको विभव भनिन्छ। त यस्तै पाराले हो भने त अर्को बिन्दु पनि त हामीले लिन सक्छौँ नि त। यहाँ यो बिन्दु मानिलिउँ बी अरे। अब त्यही अनन्तबाट अब यो मान्छे यता होइन, अब यता आउँछ है, यता आउँछ, यही पोजिटिभ चार्ज बोकेर यता आउँदा अहिले पनि त कामै गरेको भयो नि त, अहिले पनि त कामै गरेको भयो, यतापट्टि काम गर्दैछ यसले। त यसरी ल्याउँदाखेरि अब यस बिन्दुको विभव फेरि पनि पाइन्छ अहिले यहाँ पाएको जस्तो। त यहाँ जसरी यो बिन्दुमा विभव पाइयो त्यसरी यो बिन्दुमा पनि त यसले काम गरेर यहाँ ल्याइ पुर्यायो नि त चार्ज, त यहाँ पनि अर्को विभव पाइएन, पाइयो त अन्त। त यो विभवलाई चाहिँ अब हामीले दर्शाउनु पर्दाखेरि यी यहाँ चेन्ज गर्नुपर्छ। अब यसलाई चेन्ज गर्नुपर्छ अनुहार यसको। अघि त्यहाँ एउटा मात्रै मैले बताएको थिएन, भी मात्रै लेखिदिएँ। अब चाहिँ यो यसको यो ए जग्गाको विभव भन्ने पाराले हो भने चाहिँ अब के गर्नुपर्छ, भी ए, यसको लागि ए चलाउनु पर्यो। त भिए जग्गाको विभव यो भयो। अब उसै गरी यो चाहिँ के हुनु पर्यो त्यसरी नै भी बी जग्गाको विभव, त यहाँको विभव यो भिएको भीको रूपमा होइन, भिएको रूपमा हामीले लिनु पर्यो र यो जग्गाको विभव भिबीको रूपमा लिनु पर्यो। त यसरी गर्दा यहाँ पहिला पाएको जस्तै यो जग्गामा पनि अर्को विभव फेरि पाइयो। अब चाहिँ यो दुईटा बिन्दु माझको विभवको, यो दुईटा विभवको बिन्दु हो नि त, त यो वैद्युतिक क्षेत्रमै छ, त विभव यो पनि विभव, त यो दुईटा विभवमा तिमीले हेर्दाखेरि कुन बढी कुन कम्ती जस्तो लाग्यो। अब यो चाहिँ त्यही जग्गाबाट तर यहाँ लामो हिँड्नु परेन यो, त यहाँको विभव अवश्य अलिक बढी छ यो जग्गाको, त यो जग्गाको विभव हेऱ्यो भने यसको तुलनामा अलिक छिटै पुग्यो नि त्यहाँ, त्यसले गर्दा वैद्युतिक क्षेत्रमै छ दुइटै, त यो अलिक छिटो पुग्यो र यहाँको विभव यहाँको तुलनामा अलिक कम हो कि। त त्यस कारणले यो दुईटा विभव जो पाइयो अहिले, त त्यसको अन्तर हामीले भन्न सक्यौँ भने त अन्तर चाहिँ भनेको क्या हो, भिए माइनस भिबी होइन। यो जग्गाको के भयो, अर्को पन्नामा गर्दैछु। यो जग्गाको विभव भिए, यो पोइन्टको भिबी। त्यसो भए यो दुईटा जग्गाको या दुईटा पोइन्टको विभवको अन्तर त यस्तो भयो, यसरी लेख्नु पर्यो भिए माइनस भिबी, योसँग यो घटाइदियो, यो जग्गाकोसँग यो जग्गाको घटाउँदा जस्तो यो ठाउँमा बसेको मान्छे 80 किलोको छ, यो ठाउँमा बसेको मान्छे 40 किलोको छ भने अन्तर कति भयो ओजनको भन्दाखेरि पहिलोबाट दोस्रो घटाइँदैन, 40 निकालिँदैन, हो त्यस्तो त हो नि। अन्त यहाँ पनि यो जग्गाको, अब यहाँ चाहिँ अङ्क छैन, यहाँ त लिपिको भाषामा छ, त लिपिको हिसाबले हामी चलौँ। यो जग्गाको भिए हो भने यो जग्गाको विभव भिबी हो भने त्यसो भए दुई जग्गा दुईटा विभवको अन्तर चाहिँ कति हो भन्दा घटाएर निकाल्नु पर्यो, यो भयो। अब यसैलाई सल्युसन गर्दा के भयो, भिएबी यसरी लेखिँदो रहेछ हौ।
यसलाई चाहिँ यो भिबीको बदली भी, यो एबी चाहिँ गुणा भएर यसरी लेखिँदो रहेछ। त दुईटा पोइन्टको, दुईटा बिन्दुको, दुईटा जग्गाको विभव भिन्नता चाहिँ यसरी सिम्बोलाइज गरिँदो रहेछ। त यो दुईटा जग्गाको विभव भिन्नता चाहिँ कसरी नाप गरिन्छ भन्दा अब चाहिँ अनन्तदेखि ल्याइएकोमा होइन, दुईटा जग्गाको विभवको अन्तर कसरी लेखिन्छ त्यो त मैले देखाएँ तिमीहरूलाई। अब अन्तर चाहिँ कसरी निकालिन्छ अब त्यो बताउँदैछु। त दुईटा पोइन्टको विभवको अन्तर निकाल्नको लागि चाहिँ अब यो बिन्दुदेखि यो बिन्दुसम्म यही धनात्मक आवेशलाई लान गरिएको कामलाई भनिँदो रहेछ। अब चाहिँ अनन्तदेखि होइन, यो विभव भिन्नता निकाल्नलाई चाहिँ एकाइ धनात्मक आवेशलाई, अब यसलाई एक कुलम नै पक्रिनु, प्लस क्यू जो मैले गरेको छु, त एकाइ धनात्मक यही भनौँ न, यहीले बोकेकै आवेशलाई अब चाहिँ यहाँदेखि यहाँ लानुलाई मात्रै रहेछ है। एकाइ धनात्मक आवेशलाई भनेपछि यो मानिलियो मेरो यो पेनको टुप्पोमा राखेको छु मैले पोजिटिभ एक कुलम आवेश चाहिँ, भनेपछि यो एक कुलम आवेशलाई, यो बिन्दुदेखि एक बिन्दुदेखि अर्को बिन्दु कहाँ, यो वैद्युतिक क्षेत्रभित्र है, वैद्युतिक क्षेत्रभित्र एक कुलम्ब आवेशलाई एक बिन्दुदेखि अर्को बिन्दुसम्म लैजान जुन त्यस्तै काम गरिन्छ त्यसैलाई यी दुई बिन्दु या दुई जग्गा माझको विभव अन्तर या विभवान्तर या पोटेन्सियल डिफरेन्स भनिँदो रहेछ। परिभाषामा के अन्तर छ? पोटेन्सियल मात्रै भन्यो भने, विभव मात्रै भन्यो भने चाहिँ अनन्तदेखि धनात्मक आवेशलाई ल्याउने यो कुरा आउँछ। अब जब दुईटा विभव तिमीहरूले भित्रै स्थापित गर्यौ भने यो दुईटाको अन्तर विभवान्तरको लागि चाहिँ एक बिन्दुदेखि अर्को बिन्दुमा त्यो धनात्मक आवेशलाई लाने काम, त्यो धनात्मक आवेशलाई अहिले कहाँ लान्छौ? यहाँ भित्रदेखि भित्रै, वैद्युतिक क्षेत्रभित्रै। त यसरी परिभाषाको रूपमा चाहिँ तिमीहरूले भन्नुपर्छ। र अब त्यो भन्नुपर्दाखेरि चाहिँ त्यसको परिभाषा के छ भन्दा विभव अन्तरको यो छ। विभव भिन्नताको किताबमा पनि भेट्छौ, यहाँ पनि छ विभव अन्तर। एकाइ धनात्मक आवेशलाई, यही नक्सा अब यहाँ बुझ्दै जानु, एकाइ धनात्मक आवेशलाई अब यहाँदेखि यहाँ लानु चाहिँ कसलाई? त्यही एकाइ यो पोजिटिभ क्यूलाई अर्थात् एक बिन्दुदेखि अर्को बिन्दुसम्म लैजान गरिएको काम, त्यो चाहिँ लाँदाखेरि कति काम गरिन्छ त त्यसैले बुझिन्छ यो दुई बिन्दु माझको विभव भिन्नता। त एकाइ धनात्मक आवेशलाई विद्युतीय क्षेत्रमा एक बिन्दुदेखि अर्को बिन्दुसम्म लैजान गरिएको कार्यलाई दुई बिन्दु माझको विभवान्तर भनिन्छ। ठिक त्यही कुरा मैले भने कि यहाँ वैद्युतिक क्षेत्रमा दुईटा बिन्दु क्रिएट गरे, हामीले बनायौँ, उत्पन्न गऱ्यौँ। त अब यो आवेश चाहिँ अनन्तबाट होइन, यो आवेश चाहिँ यही बिन्दुदेखि वैद्युतिक क्षेत्रभित्र भएको यो बिन्दुदेखि अर्को बिन्दुसम्म लैजाँदा कति काम गर्नुपर्छ, यही कामको नापले नै यो दुई बिन्दु माझको विभव भिन्नता हामी ज्ञात गर्न सक्छौँ। त्यसकारणले यो दुई बिन्दुको माझको विभव भिन्नताको सूत्र अघि के लेख्यौँ हामीले, यसलाई हामीले कुन रूपमा लियौँ, भी एबीको रूपमा, दुई बिन्दुको विभव भिन्नता यो रूपमा लियौँ। त यो चाहिँ के भयो, त्यही भयो के कि एकाइ धनात्मक आवेशलाई एक बिन्दुदेखि अर्को बिन्दुमा लैजान गरिएको काम, त यही रूपमा यो भिएबी, यो एबीले चाहिँ बुझायो यो विभव भिन्नताको फर्मुला रहेछ भन्ने बुझायो। यो भिएबी चाहिँ कसरी पायो, योबाट पाइएको यो। अब यसलाई मेटिदिउँ। त विभव भिन्नता यो रूपमा आयो। त विभव भिन्नता फेरि पनि त्यसरी एकाइ धनात्मक आवेशलाई लैजान गरिएको काम, उही मापदण्ड त त्यही रहेछ, तर कहाँ अहिले चाहिँ भन्दा यो वैद्युतिक क्षेत्रभित्रको मामला रहेछ। यति हो कुरा। भनेपछि विभव भिन्नताको लागि पनि हामीले सूत्र यसरी पायौँ। ठिक पहिला विभवको सूत्र पाएको जस्तो, विभवको सूत्र के थियो, एउटै छ सूत्र, खालि यो एबीले मात्रै हामीलाई छुट्याउँदैछ, यो विभव भिन्नताको भनेको रहेछ, यो विभव अन्तरको, यो चाहिँ विभवको मात्रै रहेछ भन्ने कुरा तर यता काम गराइ जुन चाहिँ छ अनि आवेश बोकाइ जुन चाहिँ छ सेम एउटै छ। तसर्थ यसको जसरी तिमीहरूलाई मैले सिजिएस अनि एसआई एकाङ्क यो विभवको निकालेँ र देखाएँ अघि, ठिक अब त्यही प्रकारले तिमीहरू आफै अब निकाल्नु यो भिएबी अर्थात् यो विभव भिन्नताको पनि सिजिएस र एसआई एकाङ्क ठिक यसकै जस्तो हुन्छ अनि त्यसरी नै हुन्छ अनि त्यत्तिकै बराबरी हुन्छ। त अहिलेलाई यति नै, धन्यवाद।